यो भनेको हाम्रो धेरै ढोरपाटनको अर्ग्यानिक चिज हो। यो खाएपछि
अमिलो कातेर पनि बोरा। Guys, welcome back to the new vlog. स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। के छ खबर सबजना? सन्चै आरामै हुनुहुन्छ होला। Check the view. पारी नदी, अनि हामी चाहिँ ढोरपाटनमा आइसकेका छौँ। 1 गते आएको थिएँ वैशाखमा, अहिले साउनमा आएको त आम्मामा, एकदमै रमाइलो के। माथि माथि लेकैमा कुहिरो अनि जताततै हरियो। म त मेरो घर निरै आइपुगेको छु होइन। Wow, check this out. ल गाइस, त्यही हो, हामी चाहिँ सुभाष र म आएको टक्कै यहाँ बाइक बर्खा हेर। Oh my God. ल माथि भेडाहरू, मेरो बारी, घरको हालत झन् त हेऱ्यो बाँझो बस्छ। त्यही हो गाइस, मेरो घर चाहिँ यो हो, हाम्रो ढोरपाटनको घर यस्तो भएको छ अहिले चाहिँ। हामी नबसेको 5-7 वर्ष भइसक्यो। एकछिनमा हेर्नु पर्ला। पहिला यता अङ्कल नमस्ते, बाजे नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ बाजे? ल यो चाहिँ हाम्रो साइला बाजे, भेडा हेर्नको जानु होइन। बाजे नमस्ते। कान्छा बाजे, बाजे नमस्ते। अह, आएको छैन नुनी त, आएको छैन नुनी। मलाई नाति।
नाति हो त सर।
ल गाइस, एक लगाएर यहाँको यो पारी भयो थापा गाउँ, अनि यता नदी, यता उडरङ्गा। अघिदेखि कुहिरो लागेको थियो, अहिले कुहिरो पनि झरेको छ। ल स्याउको रुखी। भात होइन, आलु खानुहुन्छ।
अनि त आलु खानु होला।
यो देख, यस्तो छ नि त कि। हजुर। हो अङ्कल, यहाँ यो तिम्रो जुत्ता र उ छ। हजुर। ए, अहिले त ठुलो भएको छ यो त खेत त। के यत्रै छ र?
पछि खोराका हुन्छ त। पहिला बाँझै त पहिला। पहिला ती है बात सानो।
अघि अहिले त ठुलो भइसक्यो यार यो खेत त। हौ बजे। ल ल, म आउँछु, ल एकछिनमै आएँ।
खिर पकाएर राखेको छु।
कसलाई?
ल्याइदिनु त।
ल्याइदिएको छु, यो छ झोला।
के गर्नु दाइ?
खिर पकाइदिएको छ नि हाम्रो बोजूले।
त्यसको
आजकल त फुलसुल सब सुकिछ होइन?
यहाँ तल होला।
ल, घोडा चढ्नेहरू। त्यहाँ घोडामा।
चारवटा घोडा छन्, ध्यान मुसमुस होला पो।
माथिको कसको गोठ हो त उ त माथि?
फेरि से घिन लाग्ने।
तल्लो सर्ने भएन, तेरो भाउ।
यसलाई हल्का पकाइछ।
गाइस, यता चाहिँ अमिलो हेर्न सक्नुहुन्छ। तल तल अमिलो भनेर सर्च गर्दा युट्युबमा पनि देखाउन देखाउन, तर अमिलो यो हो, ओरिजिनल अमिलो भनेको ढोरपाटनको यो अर्ग्यानिक अमिलो। यसलाई चाहिँ हामी एकछिनमै खान्छौँ। यसको अचार अनि यस्तै खानामा पनि एकदम लाभदायक हुन्छ होइन है। यो पहाडमा पाइन्छ क्या, माथि माथि वनहरूमा पाइन्छ र यहाँ यहीँ पाइन्छ। र यताहरू
उता छैन होइन, ठुल्ठुला ठुल्ठुला यहाँ छ नि, ठुल्ठुला ठुल्ठुला ठुल्ठुला
छ अमिलो। त्यहाँ पनि बाँझै रहेछ।
को छाड्छ ऊ तल्लो तिमीहरूको हटो 20 हाम्रो त अब बाबाले हेर्दै यहीँ 6-7 रोको पोहोर त ठ्याक्कै 5 रोपा आलु 13 आलु बल्ल बल्ल लाग्यो।
त्यो है खेतमा हामीहरूले ऊ खाने, सेरुल मलाई दाँतले खोसार्दै खाने चिचिन हुँदा।
आलु कम अन्त
अहिले त त्यति परारमानको जस्तो रमाइलो पनि छैन होइन, मतलब यहाँ सुनसानै छ क्या, धेरै जस्ता छैन।
कति सानो नकाटे भन्छ ऊ
ल एउटा पात काट्देऊ त, म कलाउँदै गर्छु खाम्ला।
करिलो।
यहाँ छ।
प्रोग्राम।
ल यसलाई चाहिँ टक्क ल देखाउनु त अङ्कल, यसलाई यसरी चलाएर छोपुत्र खान्थ्यौँ, देख्दै मुखमा पानी आइसकेको छ अमिलो अमिलो भएर यसको बोक्राको लागि। तर गाउँमा बस्नेहरूलाई थाहा छ, कोही सहरमा देख्नेहरूलाई थाहा छैन होला क्या। मैले युट्युबमा सर्च गरेको अमिलो भनेर, तर आउँदै होइन गुगलमा नि अमिलो भन्दा त के अरे कागतीहरू पाउँछ के अरे। ल
यो भनेको हाम्रो लोकल अर्ग्यानिक अमिलो ढोरपाटनको।
लिनु त भन्नु ल।
यो भनेको हाम्रो धेरै ढोरपाटनको अर्ग्यानिक चिज हो। यो खाएपछि
एनर्जी पनि आउँछ, शरीरमा शीतलता प्रदान हुन्छ, एकदम रसिलो यार।
कति रसिलो।
यहाँ माइक त यहाँ छ यार अङ्कल, यहाँबाट बोल्नु। र अङ्कल अन्त कति दिन हुनुभयो अरे ढोरपाटन बसेको?
ए 2 दिन जम्मा, धेरै होइन।
2 दिनमा कति रमाइलो छ त?
ए धेरै रमाइलो छ। अब फेरि भोलि माथि बुकीपाटनतिर जाने हो घुम्न। अब अमिलो समिलो घरमै खाइएको छ।
ल त्यही हो, हामीहरू माथि माथि घुम्न जाने भनेको उता हो।
कुहिरो लागेको छ अहिले।
कुहिरो लागेको छ, कुहिरो नलाग्दा त्यहाँ गएर सबैले आजकल म भ्लगहरूमा देखेको टिकटकहरूमा त्यो माथि गएर बिहानदेखि भिडियो बनाउँछन् क्या आजकल जो पनि ऊ त्यो त्यहाँ माथि गएर यहाँदेखि सबै यहाँ स्याल्पादेखि नदीसम्मको सबै क्याप्चर हुन्छ नि त यहाँ माथिदेखि। त्यो रमाइलो देखिन्छ। तल तल फुल फुलेको थियो अस्ति अस्तिसम्म, अहिले त फुल पनि सुक्न झर्न लागेको छ क्या।
यत्रो भयो नि त पोहोर
पहिला पहिला यिनीहरू कति अग्लो अग्लो पगार जस्तो लाग्थ्यो, नबसेको भएर होला उतरै छ नि त पगार त। हाम्रो सानो सानो हुँदाखेरि है।
नबसेको भन्दा नि पहिला यहाँ घर छोर अब काम यताउता गर्दा हिँडिरहेको थियो। अन्त छिमेक जग्गा गएको।
हाम्रो त यहाँदेखि माथिसम्मै अब पुरै बाँझो भएको छ।
त्यो मासु पनि रोप्दैन।
किन?
दुःख जति धोर त्यसलाई रोप्न आउनु पर्यो, उठाउन आउनु पर्यो, ओर्साउन आउनु पर्यो।
के गर्नु
ट्र्याक्टरमा बेच्ने होइन पछि।
कम फल्छ दिपकहरूको खेतमा आलु गर्दा कमभन्दा धेरै।
ट्र्याक्टरै मलले झन्
अहिले है थालेको रसिताको मल र
ट्र्याक्टरमा भए त मेरो
बराबर।
अर्को साल त हामी पनि हरियो ढैलाम भयो भने रोप्ने भनेको त्यति पनि भएन। त्यही उकालो नि तल्लो त अब हाम्रो होइन यो। यो बिउ छर्दिएस् फल्छ होइन?
ए, यो त अन्त बिउ बात हो के अरे, ए यिनी थियो यता यता गएको बिउ बात हो के अरे यिनीका। अझ म यही मान्छे हो यता नि मेरो।
खोरै लगेर रोप्ने हो भने त फल्छ क्या राम्रो। त्यो कार्तिक बेलै हुन्छ, छिट्नुहुन्छ। असोजको अन्तिम अन्तिमतिर आफै झर्छ।
उसको भागो गेडा लगभग लगभग
चेप्टो चेप्टो हुन्छ क्या यसको चाहिँ उ त दाना।
त्यही हो कि।
तिन खोरे हुन्छ। यो तिन खोरे त।
यो कहिलेको हो कि यो कालो यो बच्चा तिन लागेको छ।
अमिलो काटेर पनि बोरामा भर्दैछौँ। यता आन्टीले आलु खन्दै हुनुहुन्छ, उहाँको आलु छ। एकछिनमा आलु लगेर अमिलो लगेर जाने हो। अमिलो चाहिँ हेर्दै रसिलो नथाहा पाएकोहरूलाई त के जस्तो लागेको होला, घाँस जस्तो। थाहा पाउनेहरूको त भिडियो देखेर मुखमा पानी आउँछ क्या, रसिलो रसिलो। ल त्यही एकछिनमा आलुहरू खाएर नास्ता खाएर जान्छौँ, पानी पर्न लागेको छ। भिडियो एकैछिनमा देखाउँछौँ हामीहरू आलु खाएको फेरि। ढोरपाटन आएपछि सब चिज अर्ग्यानिक खान पाइन्छ। बासमती हामी के भन्छ अरे, पुदिना हो कि के भन्छ त, अनि त्यो हाम्रोतिर चाहिँ यो अर्ग्यानिक भाषामा चाहिँ बासमती भन्छ। त्यो तुपा तुपा टिपेर त्यो के टिप्ने हो र, पात पात टिपेर सब चिज अर्ग्यानिक, आलु स्याउ अनि पुरै प्योर पाइन्छ होइन। अब आलुसँग टक्क छोपिदिएर खानेहरू त टन्नै छन् होला। ओ यार क्यामेरा। त्यहाँ आलु खाएर पनि नास्ता खाएर टक्क बाहिर निस्किएको। हामी चाहिँ एकछिन अब निस्किन लागेको, बाहिर मात्रै होइन, अब जानुपर्ने हुन्छ। पारितिरबाट पानी आउन लाग्यो, सिम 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 पानी आउँदैछ। यता पनि कुहिरो लागेर टक्क यस्तो भएको छ। अब हामी जान्छौँ, त्यही हो। अब पानी आउला, अब बाइकमा हिँड्न भ्लग गर्न। अनि त्यही हो गाइस, टक्क लगाएर यहीँसम्म भ्लग यहीँ इन्ड गरिदिन्छौँ। चल्ले नि। ल एकचोटि देखाइदिन्छु ढोरपाटनी कस्तो होला कस्तो होला भन्नुहुन्छ होला। ढोरपाटनी यस्तो छ है। ए फाँदै फाँद छ, तर यहाँदेखि घरले छेको क्या। फुलै फुलको बगैँचामा मेरी माया